Good morning students, सधैँ झै फेरि म तपाईँ सामु उपस्थित भइसकेको छु र त्यसै क्रममा मेजर अफ सेन्ट्रल टेन्डेन्सी टपिकबाट म एउटा नेक्स्ट टाइपको डिफ्रेन्ट टाइपको पहिलाको भन्दा डिफ्रेन्ट टाइपको क्वेसन म लिएर आएको छु। त्यो एकचोटि म क्वेसन सर र यसै म तपाईहरुलाई सुनाइदिरहेको छु र क्वेसन चाहिएको छ भने मेरो थम्बनेलमा गएर एकचोटि हेर्नुहोला, माथि नै छ है क्वेसन त माथि नै हाम्रो हुन्छ, त्यहीँबाट कपी गर्नुहोला र सोलुसन म यहाँनिर गर्छु है। र एकचोटि अब शान्त भएर मेरो क्वेसन सुनिहाल्नुहोस् त, म के क्वेसन भनिरहेको छु। मेरो क्वेसन यस्तो छ कि the mean weight of 150 students in a certain class is 60 kg। भनेको एउटा क्लासको 150 जना स्टुडेन्ट थियो, त्यसको मिन भनेको एभरेज वेट भनेको 60 kg रहेछ। The mean weight of boys in the class is 70 kg। र जति हाम्रो क्लासमा बोयजको सङ्ख्या थियो हैन, त्यसको boys in class is 70 kg। बोयको जति एभरेज वेट जुन थियो हाम्रो 70 kg थियो। And that of girls is 55 kg। र केटीहरूको जुन हाम्रो एभरेज वेट थियो, मिन वेट जुन भन्छ हामी, त्यो हाम्रो 55 kg रहेछ। र हामीलाई के क्यालकुलेट गर्नु छ, find the number of boys and girls in the class. त्यस्तो छ भने यो दुईटै बोयज र गर्ल्सको मिन भनेको एभरेज वेटहरू दिइदिएको छ, क्वेसनमै दिएको छ र टोटल स्टुडेन्ट्सहरूको एभरेज दिइसकेको छ। भनेको टोटल स्टुडेन्ट्स कति छ, 150 स्टुडेन्ट छ र त्यसको 150 स्टुडेन्ट्सको एभरेज वेट जुन छ 60 kg दिइदिएको छ। भने अफ बोयज र नम्बर्स अफ गर्ल्स कति कति रहेछ भने हामीलाई फाइन्ड आउट गर्नुपर्नेछ। अब म त्यही सोलुसनतिर लाग्दैछु। यहाँ हेरौँ त सोलुसन हामी कसरी गर्दैछौँ। हेर, टोटल नम्बर अफ स्टुडेन्ट्स कति थियो त 150 है, 150। र तिनीहरू यो 150 स्टुडेन्ट्सहरूको एभरेज वेट भनेको 60 kg रहेछ। भनेको यो त बोयजको र गर्ल्स दुइटैको लागि भएको छ हैन, दुइटैको कम्बाइन गरेर मिन दिएको छ हैन, एभरेज दिएको छ, एभरेज वेट। भनेपछि यो हाम्रो के को केस पढिरहेको छ त हो। यदि कसैले थ्योरी पार्ट पढेको छैन भने प्लिज म भन्छु मेरो प्लेलिस्टमा गएर हैन, मेजर अफ सेन्ट्रल टेन्डेन्सीको प्लेलिस्टमा गएर एकचोटि चेक गर्नु होला है। यसको जति थ्योरी चाहिएको छ म सबै त्यहाँनिर म त्यसको भिडियो बनाइदिएको छु हैन, त्यहाँ गएर हेर्दा एकचोटि हुन्छ है। मिन फर बोयज है, बोयजको मिन हाम्रो कति दिएको छ, बोयजको मिन हाम्रो दिएको छ यहाँनिर 70 kg हैन, र गर्ल्सको mean average weight of girls in class is 55 kg भनेको छ है। र हामीलाई के निकाल्नु पर्ने छ त, हामीलाई निकाल्नु पर्ने छ कि हाम्रो यो नम्बर अफ बोयज हैन, सपोज गरिहाल्यो छैन दिएको भने let number of boys is equal to x छ भने नम्बर अफ गर्ल्स जुन हाम्रो छ, नम्बर अफ गर्ल्स जुन छ हाम्रो अब कति हुन जान्छ यहाँ हाम्रो, यदि टोटल स्टुडेन्ट्स 150 छ भने त्यसमा नम्बर अफ बोयज यक्स भइदियो भने हाम्रो नम्बर अफ गर्ल्स कति हुन जान्छ, 150 माइनस यक्स हो कि टोटलबाट यदि म बोयजको माइनस गर्छु भने हाम्रो टोटल नम्बर अफ गर्ल्स निस्किहाल्छ। अब यति गरिसकेपछि हामीले यहाँ कम्बाइन्ड मिन फेरि यहाँ भनेको छ यो जुन 150 स्टुडेन्ट जुन छ हैन, त्यसको एभरेज वेट जुन छ 60 kg दिएको छ। It means कि जुन हाम्रो average weight for boys and girls is equal to 60 kg है, यसरी दियो। अब हामीले फाइन्ड आउट गर्नुपर्ने छ Number of boys and number of girls यो फाइन्ड आउट गर्नुपर्ने छ। We have a formula that हामीसँग एउटा फर्मुला हुन्छ कम्बाइन्ड मिनको लागि हैन, दुईटै बोयज र गर्ल्सलाई कम्बाइन गरेर दिएको छ भने त्यो बेला हामी कम्बाइन्ड मिनको फर्मुला युज गर्छौँ। र यो हाम्रो फर्मुला के हुन्छ, number of boys into mean of boys plus number of girls into mean for girls divided by number of boys plus number of girls. यस्तो हाम्रो फर्मुला हुन्छ। र यो फर्मुलामा हाम्रो जुन इन्फर्मेसनहरू दिएको छ त्यसमा भ्यालु पुट गरिदिने, सोल्भ गर्ने, हाम्रो एन्सर आउँछ है। र यसको भ्यालु हाम्रो कति छ यहाँनिर 60 छ। और 60 is equal to number of boys, हामी यहाँ एक्स सपोज गरेको छौँ, x into number mean for boys, here mean for boys is 70, 70 and plus here number of girls, here number of girls is 150 minus x, and the mean for girls is here 55 kg. Mean weight of girls is 55 kg. Now total number of students here, total number of students here यहाँ 150 जना छ भने यो नम्बर अफ बोय र नम्बर अफ गर्ल्स दुइटैलाई कम्बाइन गरेर टोटल होल स्टुडेन्ट्स भनेको छ 150 भनेको number of boys plus number of girls is equal to 150, त्यही हाम्रो यहाँनिर छ र हामी यसको ठाउँमा 150 हाल्न सक्छौँ। अब यसलाई मल्टिप्लाई गरेर 9000 is equal to 70x plus यो दुइटालाई मल्टिप्लाई गऱ्यो भने 150 इन्टु 55 भनेको 8250 अनि minus 55x और 70x minus 55x that is 15x is equal to 9000 minus 8250 that is 750 और x is equal to 750 divided by 15 गऱ्यो भने हाम्रो भ्यालु आउँछ 50। Therefore here the value of x is 50 and we consider here that number of boys is equal to x. Now the number of boys is 50, therefore number of boys in the class is 50 and that of girl, number of girls is here 150 minus x, and the value of x is here 50, and 150 minus 50 that is 100. यसरी हामी यो क्वेसनलाई सोल्भ गर्छौँ। नम्बर अफ बोयज र नम्बर अफ गर्ल्स दुइटैको नम्बर हामी निकाले र यसरी यो क्वेसनलाई हामी सोल्भ गर्छौँ। I hope कि तपाईँहरू यो क्वेसनलाई राम्ररी बुझ्नुभएको होला र आशा छ कि जो स्टुडेन्ट्स मेरो च्यानलमा नयाँ हुनुहुन्छ उहाँले मेरो च्यानललाई subscribe, comment and share, like पनि गरिदिनुहुन्छ भनेर मलाई आशा छ।